हजुर।
तपाईँले भन्नुभयो नि त राम्रोसँग पढ्न पाइएन, बुवा सानै उमेरमा बितिहाल्नुभयो होइन, आमाले धेरै नै दुःख गरेर हुर्काउनु भयो 5जना छोराछोरी।
हजुर। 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 हजुर।
जीवनको सबैभन्दा ठुलो सङ्घर्ष चाहिँ तपाईँलाई के लाग्छ, कुन समयमा, कुन उमेरमा, कुन बेलामा गरियो जस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। मैले त जीवनमा सबैभन्दा सानो उमेरमा म सानैमा बाबा बित्नु भएर पनि मलाई सङ्घर्ष के हो, दुःख के हो त्यो मलाई थाहा भएन। मलाई अब मैले लाउने खाने कुराहरू कस्तो लाउँथेँ, कस्तो लाउँथेँ भन्ने, कस्तो खान्थेँ भन्ने कुरा पनि मलाई त्यति अब जुन अहिलेको बच्चाहरूलाई याद छ त्यति राम्रो मलाई याद भएन। यो सङ्घर्ष चाहिँ मैले सानैमा 15, 16, एराउन्ड 15 वर्षमा बिहे गरेँ। त्यो बेलामा चाहिँ त्यो बिचको राउन्डिङमा चाहिँ मैले एकदमै धेरै सङ्घर्ष, एकदमै धेरै दुःख, सायद त्यत्रो धेरै सङ्घर्ष र दुःख गऱ्यो भने अहिलेको जुन बिहे गरेर आएको बुहारीहरू हुन्छ उनीहरूले गर्न सक्दैन होला।
भनेको बिहेपछि चाहिँ तपाईँको सङ्घर्षपूर्ण जीवन भयो।
बिहेपछि चाहिँ हजुर, बिहेपछि चाहिँ एकदमै।